नमस्कार, हार्दिक स्वागत छ। आज मैले दूर दराजमा रहेर यदि तपाईँ कृषि पशुपालनको क्षेत्रमा काम गरिराख्नु भएको छ भने यो कार्टन बाँधेर आउने फिता जस्तो डोरी अथवा तपाईसँग बाँस छ, बाँसको चोया काट्नु भएको छ, चोया काटेर तपाईमा चाहिँ सिप छैन, जस्तो बाख्रा पालन गर्नुभएको छ, गाई पालन गर्नुभएको छ, तपाईँले चाहिँ कतै पनि लानुभयो, चरणमा लानुभयो, बाली नाली छेउमा लगाएको हुन्छ हैन, त्यो अवस्थामा तपाईँको पशुवस्तुले चाहिँ अर्काको बालीहरू खाइदिन्छ हैन। कहिलेकाहीँ चाहिँ तपाईँले आन्तरिक परजीवी, बाह्य परजीवीहरू नियन्त्रण गर्नका लागि चाहिँ किर्ना जुम्राको त्यहाँको दबाईहरू प्रयोग गर्नुपर्ने हुन्छ, डेल्टामेथिन, साइपरमेथिनहरू। त्यो अवस्थामा तपाईँले मुखमा चाहिँ मास्क लगाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँले बाँसको चोयाबाट कार्टन बाँधेर आउने सेतो फिता जुन यहाँ तपाईँहरूलाई मैले एक खालको डोरी देखाइरहेको छु, यसबाट हामीहरूले आफैले कसरी मोला बनाउन सकिन्छ, यसबाट मोला बनाउन सकिन्छ, सामान्य प्रकारको डोको बनाउन सकिन्छ, मुडा बनाउन सकिन्छ। आजको भिडियोमा मैले विशेष तपाईँहरूलाई मोला बनाउन सिकाउनेछु। म आफैले एउटा चाहिँ पशु स्वास्थ्य तथा कृषि प्राविधिक भएर काम गरिरहेको हिसाबले मैले आफूले जानेको सिपहरू मध्ये पनि आज मैले मोला चाहिँ तपाईँहरूलाई प्रत्यक्ष बुनेर देखाउनेछु। तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सुरुबाट अन्तिमसम्म कस्तो मोला बन्छ त त्यो प्लास्टिकको डोरीबाट। यदि तपाईँ चाहिँ पशु स्वास्थ्य प्राविधिक हुनुहुन्छ, तपाईँ व्यवसाय व्यापार गर्नुहुन्छ, तपाईँसँग कार्टन बाँधेर आउने यो डोरीहरू त्यत्तिकै वेस्टेज गएको छ, आगो बालेर तपाईँले फ्यालिराख्नु भएको छ भने आजको भिडियोबाट तपाईँले सिक्ने प्रयास गर्नुभयो भने पक्कै पनि त्यो डोरीको सदुपयोग पनि हुन्छ र तपाईँले चाहिँ बिक्री समेत गर्न सक्नुहुन्छ। यसले चाहिँ एउटा पेसाको रूपमा कतिलाई स्थापित गरेको छ, तर मैले चाहिँ यो तपाईँहरूकै लागि भनेर बनेर आजको भिडियो सम्प्रेषित गरेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ। मैले चाहिँ यो चोया यसरी चाहिँ बन्न सुरु गरेको छु साथीहरू। यसलाई चाहिँ मैले आज चाहिँ विशेष गरी बाख्राको सानो मोला बन्न प्रयास गरेको छु। बाख्रामा पनि अलिक ठुला खालका बाख्राहरू, साना पाठापाठीहरूका लागि पनि बन्न सक्छौँ र गाई गोरुहरूका लागि पनि हामीले बन्न सक्छौँ। यसरी हामी बन्दै बन्दै जान्छौँ र यसलाई चाहिँ यो एउटा डोरीले दुईटासम्म बनाउन सक्छौँ, बिचमा हामीले च्याप्न सक्छौँ। यसरी बनाएर चाहिँ हामीले यो भिडियो मा चाहिँ तपाईँलाई म सिकाउन प्रयास गरिरहेको छु। यसलाई उठाउने, बन्ने र यो चाहिँ बाख्राहरूको लागि, गाईको लागि, भैँसीको लागि हामी प्रयोग गर्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। मैले विभिन्न समयमा चाहिँ पशु स्वास्थ्य, कृषिसँग सम्बन्धित पशुपालन, पशु स्वास्थ्य उपचारका विषयमा चाहिँ विभिन्न जानकारीहरू यो युट्युब च्यानल मार्फत लगाउने गरेको छु। तपाईँहरूले अन्य अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, जस्तो घरेलु दाना तपाईँले कसरी बनाउने, होइन, भिटामिनहरू प्रयोग गर्दा सन्तुलित आहार कसरी बनाउने, सन्तुलित आहार कसरी दिने, यो विभिन्न प्रकारको भिडियोहरू सम्प्रेषण गर्ने गरेको छु। तपाईँहरूले त्यो भिडियोहरू, साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि तपाईँहरूसँग पनि यो सामग्री, यो चाहिँ कार्टुन बाँधेर आउने डोरी अथवा बाँस छ, बाँसको चोया काटेर तपाईँले पनि मला बन्न सक्नुहुन्छ, जुन मला चाहिँ बाख्राको लागि, गाईको लागि, गोरुको लागि, भैँसीको लागि प्रयोग गर्न सक्नुहुन्छ र आफ्नो लागि मात्रै नभई तपाईँले व्यावसायिक रूपमा यो बनेर बजारमा बिक्री समेत गर्न सक्नुहुन्छ। यसबाट चाहिँ हामीले मला बन्न सक्छौँ, डोको बुन्न सक्छौँ, सानो खालको सजाउने खालको थुन्से जस्तो बकेटहरू बनाउन सक्छौँ। विभिन्न प्रकारको सामग्रीहरू यो डोरीबाट, चोयाबाट हामीले बनाउन सक्छौँ र बाँसको चोयाबाट त झन् प्रचलित छ नेपालीले बनाउने यो मलाहरू। तपाईँलाई मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। तपाईँ जस्तै कृषकका जानकारीका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद।